इन्फिजिबल सोलुसन आउन सक्छ। क्वेसनमा हेरेर हामीलाई के हुन्छ थाहा हुँदैन, कुन फिजिबल हो, कुन इन्फिजिबल हो, कुन अनबाउन्डेड हो, कुन बाउन्डेड हो भन्ने थाहा हुँदैन। हामीले सोलुसन गर्दै जाँदा कुन कन्डिसन आउँछ त्यही अनुसारको हामीले के गर्नुपर्छ त सोलुसन गर्नुपर्ने हुन्छ। यो मैले इन्फिजिबलको क्वेसन लिएर आएको छु। अब यो पनि गर्ने तरिका चाहिँ सबै के हो, सेम हो। पहिला के गर्नु पर्यो त यसलाई convert into, let convert constraint into के गरौँ त इक्वेसन गरौँ। के हुने भयो त यो x1 plus x2 equal to 5 हुने भयो, यो 1 भयो। 2x1 plus x2 equal to 20 हुने भयो, एक सेकेन्ड भयो। अब यसबाट हामीले के गर्छौँ त कोअर्डिनेटहरू फाइन्ड आउट गर्छौँ। From first x1 x2 xy दियो अथवा x1 x2 ab दियो भने पनि गर्ने तरिका सेम हो है। भेरिएबलहरू कुन दियो भनेर चाहिँ झुकिनु भएन। अब यसमा के हुने भयो त x1 0 राख्यो भने x2 5 हुने भयो, x2 0 राख्यो भने x1 5 हुने। यसमा के हुने भयो त कोअर्डिनेट एउटा 0 5 एन्ड अर्को कति भयो 5 0 भयो। सेम तरिकाले के गरौँ त फ्रम सेकेन्ड गरौँ। सेकेन्डमा पनि सेम नै हुन्छ है, x1 x2। अब भ्यालु राखौँ, x2 मा 0 राख्यो, x1 मा 0 राख्यो भने x2 कति आयो त 20 आयो। x2 मा 0 राख्यो भने x1 कति आयो त 10 आयो। यसरी कति भयो त एउटा 0 20 भयो एन्ड अर्को कति भयो त 10 0 भयो। अब यिनीहरूलाई के गरौँ टेस्टिङ गरौँ। Testing given constraint using के गरौँ त युजिङ ओरिजिन 0 0 गरौँ। यसलाई के मानौँ ए मानौँ, यसलाई के गरौँ बी मानौँ। फ्रम ए के हुने भयो त x1 plus x2 lesser equal to 5 छ, यो के हुने भयो दुईटै 0 राख्दा 0 हुने भयो, यो के भयो त ट्रु भयो। त्यस्तै from B 2x1 plus x2 lesser equal to 20 छ, यो के हुने भयो 0 ग्रेटर इक्वल टु 20 भयो, यो के भयो त। अब यो कुरालाई हामी के गर्छौँ ग्राफमा बनाउँछौँ है। अब यो कुरालाई के गर्ने त ग्राफ बनाएपछि यो कुन खालको सोलुसन हो भन्ने कुरो हामीले फाइन्ड आउट गर्न सक्छौँ। हाम्रो के छ त 5 देखि 20 सम्मको छ भनेपछि के गरौँ त 5 10 15 20 र 25 गरौँ। यता पनि त्यस्तै गरेर 5 10 15 20 25 सम्म गरौँ, यो 0 भयो। अब के गरौँ त भ्यालु राखौँ है, 0 5 0 5 यहाँ पऱ्यो एउटा, अरू कति भयो 5 0 5 0 भनेपछि यो यहाँ पऱ्यो, यसको लाइन जोडौँ। त्यसपछि यसमा कति भयो त एउटा 0 20, अर्को कति भयो त 10 0, यो खालको लाइन बन्यो है। अब के भयो त फर्स्ट ए वालामा के भयो त यो ट्रु भयो भनेपछि यो के भयो त ओरिजिनतिर फर्क्यो। अब अर्को बीमा के भयो त फल्स भयो भनेपछि ओरिजिनभन्दा बाहिरतिर फर्क्यो। अनि हाम्रो के छ त यो यिनीहरू त जहिले पनि पोजिटिभै हुन्छन् भनेपछि एउटा माथि एउटा तल फर्क्यो। अब यहाँ के भयो त फिजिबल सोलुसन कतै पनि भेटिएन, योले तल इन्डिकेट गर्यो, यसले माथि इन्डिकेट गर्यो, यिनीहरूले माथि माथि इन्डिकेट गर्यो भनेपछि त यहाँ सबैको कमन एरिया परेन भनेपछि यो चाहिँ के भयो त इन्फिजिबल सोलुसन भयो। यो चाहिँ के भयो इन्फिजिबल भयो, यसमा कुनै पनि सोलुसन आएन। यसपछि हामीले केही पनि गर्न सक्दैनौँ। यस्तो क्वेसन आयो भने तपाईँलाई सजिलो है, झुक्किनु भएन। यति आयो भने we have the infeasible solution in given LPP भनेर लेखेपछि सक्यो है। अब त्यति गरिसकेपछि यसको चाहिँ त्योभन्दा फर्दर अगाडि सोलुसन हुन्न, यतिमै हामी के गर्छौँ कम्प्लिट गर्छौँ भनेर यसरी लेख्यो भने हाम्रो 10 मार्क्समा 10 मार्क्सै आउँछ है। यसरी के गर्नु पर्यो क्वेसनहरू सल्भ गर्नु पर्यो। क्वेसनमा के दिएको छ maximum z equal to x plus 3y र सब्जेक्ट टु कन्सटेन्ट के दिएको छ, दुईवटा कन्सटेन्ट दिएको छ। अब के गरौँ त हामी सोलुसन गरौँ। यसको लागि हामी पहिला के गर्छौँ त कन्सटेन्टलाई के गर्छौँ convert कन्स्ट्रेन्ट इन्टु के गरौँ त? इक्वेसन बनाऊ है। के गरौँ त पहिलोलाई? 2x plus y equal to 2 एउटा के भयो पहिलो equation, x plus 2y equal to 2 अर्को के भयो second equation. From first and second गरौँ। फ्रम फर्स्ट के गरौँ त? एमा एकचोटि एक्स एकचोटि वाइमा भ्यालु राखेर हामी के गर्छौँ? कोअर्डिनेटहरू फाइन्ड आउट गर्छौँ है। ग्राफिकलको लागि के हुन्छ, जहिले पनि हामीले कोअर्डिनेटहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसमा वाइमा 0 राख्यो, एक्समा 0 राख्यो भने कति हुन्छ त? वाइको भ्यालु 2 हुन्छ। त्यस्तै वाइमा 0 राख्यो भने कति हुन्छ त? एक्सको भ्यालु 1 हुन्छ। के भयो त यसमा? कोअर्डिनेट के के भयो त? कोअर्डिनेट के के भयो त? एउटा 0 2 र अर्को के भयो त? एन्ड 1 0 भयो। त्यसै तरिकाले फ्रम सेकेन्ड गरौँ। एक्स वाइ सेकेन्डमा के गरौँ त? एकचोटि एक्सको भ्यालु 0 राख्यो भने वाइ कति हुँदो रहेछ त? 1। अनि फेरि वाइको भ्यालु 0 राख्यो भने एक्स कति हुन्छ त? 2 हुन्छ। यसमा कोअर्डिनेट के के भयो त? 0 1 र के भयो त? 2 0 भयो। अब यिनी हामी के गर्छौँ त? पहिला कन्स्ट्रेन्टहरूलाई के गर्छौँ? टेस्टिङ गरौँ। टेस्टिङ गिभन कन्स्ट्रेन्ट युजिङ के गरौँ? ओरिजिन 0 0 राखेर के गरौँ त? यो दिएको कन्स्ट्रेन्टहरूलाई के गरौँ? टेस्ट गरौँ। यसलाई के गरौँ? ए मानौँ, यसलाई बी सपोज गरौँ। फ्रम ए गर्दा के गरौँ त? एकचोटि एक्सको भ्यालु 0 वाइको भ्यालु 0 राख्दा के हुन्छ त? यो 2x plus y lesser equal to 2 छ। अब यहाँ दुइटैमा 0 राख्दा के हुन्छ त? यो 2 0 plus 0 lesser equal to 2 हुन्छ। के हुन्छ? 0 लेसर इक्वल टु के हुन्छ त? 2 हुन्छ। 0 भन्दा 2 ठुलो हो कि होइन? हो। भनेपछि यो के भयो त? ट्रु भयो है। यसरी हामी के गर्छौँ? टेस्ट गर्छौँ। सेम तरिकाले के गरौँ? बीमा पनि गरौँ। फ्रम बी, बीमा के छ त? X plus 2y greater equal to 2 छ। यता के हुन्छ त? 0 0 राख्दा एउटा 0 हुन्छ है। यो के भयो त? 2 भन्दा 0 ठुलो हो त? होइन। भनेपछि यो के भयो त? फल्स भयो। अब हामीले यति गरिसकेपछि यिनी कुराहरूलाई हामीले के गरौँ? ग्राफ प्लट गरौँ है। ग्राफ बनाऊँ। अब के गरौँ त? हामी ग्राफ बनाऊँ। ग्राफमा के छ त हाम्रो भ्यालु? एउटा 0 2 1 0 0 1 र 0 2 छ भनेपछि दुईतिर हामीले के गर्न सकियो त? यता एक्स यता वाइ भयो। यता 0 भइसकेपछि एउटा 1 अर्को 2, एउटा 1 र यता 2 मात्र गराइदिँदा हुने भयो है। कोअर्डिनेटहरू यति छ। अब के गरौँ त? फ्रम फर्स्टलाई प्लट गरौँ। 0 पहिला हेर्दा के हुन्छ? एक्स एक्सिस हेरिन्छ, त्यसपछि why axis. यो कति भयो त? 0 2 भयो। त्यसपछि 1 0 भनेको यहाँ भयो, 1 भयो पहिला अनि 0। अब यो दुईवटा लाइनहरू के गरौँ हामी? जोडिदिउँ। त्यस्तै अर्को के छ त? 0 1। यो के को लागि भन्यो? 1 को लागि भन्यो है। इक्वेसन 1बाट के भन्यो? त्यो लाइन भन्यो। त्यस्तै अब अर्को के छ त? 2 0। यो के बन्यो त? यो हाम्रो कुनबाट बन्यो त? 2बाट बन्यो है, 2बाट बन्यो। अब पहिलो फ्रम एबाट बनेको के हो त? ट्रु हुन्छ। ट्रु हुन्छ भनेपछि यो के हुन्छ त? ओरिजिनतिर फर्किन्छ। यो बनाइसकेपछि के गर्ने? यो ओरिजिनतिर फर्किने भयो। अब बीमा के भनेको छ त? बी अथवा यो 2को चाहिँ के हुन्छ त? फल्स हुन्छ। फल्स हुने भनेपछि त्योभन्दा ओरिजिनभन्दा के हुन्छ? बाहिरतिर फर्किन्छ है, बाहिरतिर। यो चाहिँ के भयो? ओरिजिनभन्दा बाहिर फर्कियो। अनि एक्स र वाइ के भनेको छ? Greater equal to 0, greater equal to 0 भनेपछि यिनी दुईवटा जहिले पनि के हुन्छ त? ओरिजिनतिरै फर्किन्छ है। यो पनि ओरिजिनतिर फर्क्यो, यो पनि ओरिजिनतिर फर्क्यो। अब यिनी सबैको कमन पोइन्ट कुन हो त? यो है। यो जुन मैले स्याडो गराएँ यो के भयो त? सबैको कमन पोइन्ट भयो। यसलाई के भनिन्छ त? Feasible solution. यो के भयो त? फिजिबल सोल्युसन भयो। हामीलाई अब यिनी तिनवटा पोइन्टबाट हामीले म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्ने हो। यो दुईवटा इन्टरसेक्सन भएको पोइन्टलाई निकाल्नको लागि हामी के गर्छौँ? यी दुईवटा इक्वेसन सल्भ गर्छौँ र हामी के गर्छौँ? यसको भ्यालु निकाल्छौँ। यसलाई के दिउँ त? नामाकरण गरौँ। यो के भयो? ए, यो बी र यो सी। सी कति छ त? 0 2 छ। ए कति छ त? 0 1 छ। अब बी कति छ फाइन्ड आउट गरौँ। त्यसको लागि हामी के गर्छौँ त? इक्वेसन सल्भ गर्छौँ है।
र यिन दुईटा इक्वेसन सल्भ गरौँ। यसलाई मैले मेटाइदिएँ। अब दुईटा सल्भिङ इक्वेसन गर्नको लागि के भयो त? यसमा एउटा मल्टिप्लाई गरौँ, इक्वेसन टूलाई मल्टिप्लाई गरौँ र वानबाट घटाइदिउँ। मल्टिप्लाई इक्वेसन के गरौँ त? Multiply 2 by equation second and subtract from first गरिदिउँ। फर्स्टबाट के गरौँ? सब्ट्र्याक्ट गरौँ। 2x plus y equal to 2 भयो। यसलाई टूले मल्टिप्लाई गर्दा के हुन्छ त? यो 2x plus 4y equal to 4 हुन्छ। अब यसलाई माइनस माइनस गर्नु पऱ्यो। माइनस भइसकेपछि यो के भयो त? काटियो। यो के हुन्छ त? यो टूबाट यो घट्दा कति हुन्छ त? ए, फोरबाट वान घट्दा माइनस थ्री वाई हुन्छ। यो कति हुन्छ त? टू छ भने चाहिँ यो के भयो त? टू भयो। माइनस फोर भइसकेपछि माइनस भयो। Why equal to के हुँदो रहेछ त? टू बाई थ्री हुँदो रहेछ। अब यसलाई के गरौँ त? यसमा लगाएर पुट गरिदिउँ है त। अब के गरौँ त? Put value of y in second गरौँ। के हुन्छ? X plus two into, sorry, two by three, two by three equal to two भयो। अब एक्स इक्वल टु कति हुन्छ त? छ माइनस चार बाई तिन भनेको कति भयो त? टू बाई थ्री चाहिँ भयो। यसको भ्यालु पनि कति हुँदो रहेछ त? टू बाई थ्री। यो पनि के भयो? Two by three. अब हामीले के निकाल्ने त? फिजिबल रिजनको भ्यालुहरू पुट गर्ने। अब के गरौँ त? यसलाई हामीले म्याक्सिममको निकाल्नु छ है। त्यसको लागि हामी के गर्छौँ त? पहिला पोइन्टहरू लेख्छौँ। पोइन्टहरू लेखेपछि त्यसको यक्स र वाइ लेख्छौँ। त्यसपछि z, max z equal to के हुन्छ त? Four x plus three y गर्छौँ। पोइन्टहरू के के भयो त? एबिसी भयो। एमा कति छ त? Zero one. बीमा कति भयो त? Two by three, two by three. सीमा कति छ त? Zero two. अब यो राख्दा भ्यालु कति हुन्छ क्यालकुलेट गरौँ त। अब एक्स र वाइको भ्यालु एमा राख्दा के आयो त? एमा थ्री आयो, बीमा फोर बाई थ्री आयो र सीमा सिक्स आयो। भनेपछि म्याक्सिमम कुन भयो त? सिक्स भयो है। Max z equal to six at के भयो त? X equal to zero and y equal to two. यो भ्यालुमा चाहिँ हाम्रो के आउँदो रहेछ त? म्याक्सिमम पोइन्ट आउँदो रहेछ। यसरी हामीले के गर्ने हो त? लिनियर प्रोग्रामिङको ग्राफिकल मेथड यसरी सल्भ गर्न सकिन्छ।